हेर मन्जु, अब पहिला जे हुनुभयो सिद्धियो त्यो पहिला कुराहरू, त्यो पुरानो कुराहरू बिर्सिदेऊ। तिमी अब घर नजिकै स्कुलमा आइसकेकी रहेछौ। अब मैले यो बाटो धेरैचोटि तिमीलाई देखिसकेँ, अब मैले पनि सहन सकिनँ, अब त मन्जुलाई बोलाउनु पर्छ कि भन्ने मेरो मनले पनि मनमा एउटा कुरा उठ्यो र आज पनि दैव संजोग यही बाटो जाँदा तिमीलाई यहाँ ठ्याक्कै भेटियो होइन। यी कुराहरू मैले तिमीलाई राखेँ। यस्ता कुराहरू बिर्सेर अब हाम्रा बच्चाहरू पनि ठुला भइसक्यो होला, त्यो बच्चा पनि तिम्रै साथमा छ, के कस्तो अवस्था छन् कसो छ त्यो मैले बुझ्न पनि चाहेँ अब होइन। त्यो कुराहरूलाई अब तिमी त्यो पुरानो कुरा बिर्सेर हामी एक हुनुपर्छ जस्तो मलाई लाग्यो।
आज कहाँबाट घाम झुल्क्यो नि?
अब घाम त यस्तै हो, हेर न, यसलाई पुरानो विगतको कुरा नकोट्यौ। पुरानो विगतको कुरा कोट्याउन थाल्यो भने अहिलेको हाम्रो यो भेटघाट पनि नमजा आउँछ है। त्यसले गर्दाखेरि अतीत अतीतै भएर गयो, त्यसलाई छोडिदिउँ मन्जु, जे हुनु थियो। अब आजको दिनदेखि हामी नयाँ सुरुवात गरौँ, नयाँ कुरामा जाउँ, नयाँ बात गरौँ, नयाँ जिउने विचार गरौँ कि
तपाईँको कहाँबाट घैँटोमा घाम लाग्यो?
होइन। घाम त लागिसक्यो होइन, त्यो मैले सम्झेँ धेरै भयो। अब भनिहालेँ मैले, अब तिमीलाई यही ओहोरदोहोर गर्दा देखिरहँदाखेरि सधैँभरि मान्छेले ए फलानाको बुढी त यता आउनु थाली, फलाना फलाना यसरी चाहिँ त्यहीँ स्कुलमा पढ्ने कुराहरू आउँछ नि, धेरै कुरा आउँछ नि त। यहाँबाट टाढा हुँदाको कसैले कुरा आउँथेन, देखिन्थेन। घर नजिकै स्कुलमा आएपछि सबैको आँखा पर्ने, सबैले चाहिँ ए फलाना बुहारी फलाना यस्तो यस्तो यहाँ आउनु थाले चाहिँ के हो भन्ने कुराहरू हुन्छ नि। त्यसले गर्दाखेरि मैले बाटोमा पनि तिमीलाई देखिरहनु पर्ने भयो। त्यस कारणले गर्दा यस्तो देखिरहनु भन्दा बरु त्यहीँ घर नजिक छ, घरै नजिकबाट स्कुल जाऊ, आउने जाऊ गर।
मैले त यो बाटो छलेरै हिँडेको। 10-10 वर्षसम्म कहाँ जानुभएको थियो त तपाईँ?
होइन, 10-10 वर्ष त तिमीलाई पनि थाहा छ नि के कसो के कस्तो अवस्था भयो, के भयो, कसरी गइयो, किन यो अवस्था आयो भने त तिमीलाई पनि यथार्थ थाहा छ, मलाई पनि थाहा छ। त्यो बोलिरहने कुराहरू त छैन। हामी यथार्थमा फेरि पुरानोतिर फर्क्यौँ भने यो कुराहरू आउँदैनन् कि। यसलाई मैले पुरानो त छोडिदिउँ, आज जुन थियो अब मैले भने मैले एक्सक्युज मागेँ, तिम्रो सरी भयो, जेसुको भइसक्यो, छोडिदेऊ भनिसकेँ। हामी पुरानोतिर नजाउँ मन्जु, अब हामी नयाँ सुरुवात गरौँ, हाम्रो नयाँ जीवनलाई चाहिँ अगाडि बढाउन म चाहन्छु।
बाबा, मैले गर्न खोजेको हो यो, तपाईँले गर्न खोजेको होइन। तपाईँले मलाई रातो दिन यातना दिएको भएर म हिँडेको होइन। म बस्न सकेको भए म हिँड्थेँ।
होइन, अब यातना नै के भन्ने, एउटा तिमी पनि शिक्षितै मान्छे थियौ होइन। अब हरेक कुराहरू कुनै कुराहरू तिमीले सहनु पर्थ्यो, कुनै कुरा मैले सहनु पर्थ्यो। त्यति बेला दुईजनाको नै अन्डरस्ट्यान्डिङ भएन। अन्डरस्ट्यान्डिङ नभएको कुराले यो आज यो घटना घट्यो। त्यो घटना घटेको 10 वर्ष आज बित्दै दुनियाँ बित्दै गएपछि त्यसलाई हामी बिर्सिदियौँ, छोडिदियौँ भन्ने कुरा हो मेरो चाहिँ।
मैले धेरै सम्झाउन खोजेँ हेर्नु तपाईँलाई, तपाईँले नसम्झेर हो। मलाई अझ पनि बच्चाहरूलाई तपाईँको माया पाउनु भन्ने धेरै आशा छ, धेरै मन छ, तर तपाईँ सुध्रिनु भएको जस्तो अझ पनि मलाई लाग्दैन। के फाइदा लुट्न खोज्दै हुनुहुन्छ भन्नुहोस् बरु, के फाइदा चाहिएछ तपाईँलाई? मैले धेरै पैसा कमाएँ भन्ने लागेको छ भने पनि भन्नुहोस्। मैले कमाउन सकेको छुइनँ, यथार्थ कुरो मैले कमाउन सकेको छुइनँ पैसा। दुईवटा बच्चा पढाउनै पर्यो, तपाईँलाई थाहा छँदैछ।
होइन, पैसा कुरा आएन यहाँ, पैसा किन चाहियो, धन सम्पत्ति किन चाहियो, हामी चाहिँ आफै जे जे छौँ त्यसमै रमाइरहेका छौँ होइन। मैले पहिला पनि तिमीसँग धन सम्पत्ति लिएर चाहिँ यो घटना घटेको होइन नि त। एउटा घर परिवारमा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि बुढाबुढीको बिछोड अथवा छोडेर जाने, कोही के हुने कोही कुनै हुन्छ। मान्छेको कोर्ट म्यारिज भएर फेरि डिभोर्स पेपर भएको त फेरि मिलेर बसेको कथाहरू कति देखेका छौँ हामीले। हाम्रो त खास के भएको छ र? तिमी पनि सुरक्षित साथ गएर आफ्नो ठाउँमा बसेको थियौ, तिमी आफ्नो काम गरिरहेको छौ, म आफ्नै यहाँ गरिरहेको छु, जे जस्तो छ त्यस्तै गरिरहेको छु, बिग्रेको छैन नि।
एउटा कुरा नि सुन्नुहोस् न, म त स्वास्नी मान्छे हो। म स्वास्नी मान्छे भए पनि आफ्नो शिक्षा अगाडि बढाएँ, आफ्नो शिक्षामा लगानी गरेँ, पढाएँ, बच्चाहरू पढाएँ। तर तपाईँले आजसम्म केही पनि काम गर्नु भएको छैन, केही सुध्रिनु भएको छैन भने म के देखेर आउँ त? ल तपाईँ आफै भन्नुहोस्।
होइन, मेरो आफ्नै किसिमको कामहरू छ नि, मैले आफ्नो घरेसी कामहरू घरमा हुने कुरा पनि कामहरू छ, मेरो आफ्नै छ।
के किसिमको काम? म आमा बाटो हिँड्दाखेरि यसो हेर्छु, आमा मात्रै कुटु कुटु कोदालो खनेको देख्छु, आमाले मात्रै त्यो भारी बोकेको देख्छु, वस्तु भाउमा नि आमा मात्रै हिँडेको देख्छु, आमालाई यता बाटो छलेर हिँड्छु देखिन्छ कि भनेर, तर तपाईँलाई मैले कहिले पनि देख्दैन थिएँ।
अब होइन, बिहानै बेलुकै बाख्रा पाठा चाहिँ हिँड्ने जो कुटो कोटा गर्ने त होइन नि। मेरो विभिन्न किसिमको आफ्नै काम छ कि अहिले आफ्नै म कामतिर लागिसकेको छु होइन। मेरो आफ्नै अफिस छ अहिले छुट्टै, त्यो अफिसतिर काम गर्छु, बिहान घरमा हुन्छु, बेलुका ढिला आउँछु है। त्यो आफ्नो अफिसमा हुन्छु। पहिला जे थियो पहिला त्यो भयो, अल्लारी जमाना गइसकेँ। म व्यवहारिक हुनुपर्ने छ भने म व्यवहारिक भइसकेको अवस्था छ र म आफ्नो अफिस काम गर्छु होइन। मेरो अब टुरिज्म हो, टुरिज्म लाइनमा छिरिसकेको छु, म टुरिज्म काम गर्छु। त्यस कारणले गर्दा प्रायः जसो मलाई घरमा देखिँदैन अहिले, म ढिला आउँछु, बिहान चाँडै जान्छु है। म घरियासी कुटो कोदालोमा अहिले कम छु।
के गर्न लाग्नु भएको छ?
होइन, टुरिज्ममा म विभिन्न किसिमको छ, होटेल लाइनतिर काम छु होइन, त्यसो कारणले गर्दाखेरि छ। त्यही भएर मैले अब जाँदा आउँदा धेरै भेटिसकेँ, तिमीलाई चाहिँ मैले एक फेर सम्झाउँछु के हुन्छ कि भनेर मात्रै हो कोसिस गरेको छु है मैले।
त्यस्तो थियो भनेदेखि अस्ति आमासँग भेट्दाखेरि किन टर टर गरेर हिँड्नुभयो त? मलाई पनि त आशा थियो तपाईँ बोल्नुहुन्छ कि भन्ने, तपाईँ बोल्नु भएन, मेरो मन पनि त फर्केन नि।
होइन, यस्तो आमासँग भेट्दै गर्दाखेरि तिमी पनि घमण्ड गर्छौ नि, उहाँ यस्तै हुँदो रहेछ, चलेको छैन, तिमीले पनि एक वर्ष मलाई के भनेर बोल्यो भए त हुन्थ्यो त। केटाहरू त घमण्ड हुन्छ हुन्छ, तिम्रो कमाउन मन थियो त आफ्नो श्रीमानलाई, आफ्नो बुढा मान्छे आइरहेछ, एक वचन के भन्नु बोल्यो त बोल्नु नि तिमी।
यस्तो नि सुन्नुहोस् न, तपाईँले दुःख दिएर गएको हो नि, मैले दुःख दिएर तपाईँलाई मैले छोडेको होइन नि।
होइन, दुःख भने त्यही त, दुःख एक आपसमा भयो हो, त्यो आफ्नो ठाउँमा छ, भइसक्यो, सिद्धिसक्यो भनिसकेँ त मैले। तिमी पनि त्यहाँ आउँदाखेरि कमसेकम ए देखेपछि नजिकै आएर आमासँग बोल्नु हुने, मसित बोल्नै नहुने भनेर मलाई त्यति बेला आवेशमा आयो, मैले किन ऊ त बोल्दैन म किन बोल्ने भनेर म कुरा गरेर आमासँग कुरा गर्नु छ भने म छोडेर हिँडेँ नि।
म तपाईँकै कारणले हिँड्नु परेको छ, म कसरी तपाईँसँग बोल्छु त? तपाईँ आफै भन्नुहोस् न। मेरो कारणले तपाईँ छुट्नु परेको भएदेखि मलाई भेट्दाखेरि तपाईँ बोल्न सक्नुहुन्छ?
होइन, लामो समयपछि सकिन्छ, म आज बोलेँ नि त, देखिनौ किन नत्र म त्यही कुरा घमण्ड लिने भए त म बोल्नै थिइनँ नि, किन बोल्ने?
मलाई लाग्छ तपाईँलाई देख्नुभयो, अब यसले धेरै पैसा कमाएकी छ, यत्रो 10-10 वर्षसम्म टिचर गरेकी छ, अब पैसा राखेकी छ, यो लोभी छे, यसले पैसा खर्च गरेकी छैन, यो पैसा यताउता गरेर लिनु पाएदेखि फेरि पहिलाको जस्तै गरेर यसलाई निकाल्थेँ भन्ने तपाईँको त्यो भावना पनि हुनसक्छ।
होइन, मलाई तिम्रो पैसासँग लोभ पनि छैन, म अब आफै कमाउने सक्षम भइसकेको छु। त्यस कारणले गर्दाखेरि मेरो आमा बुवालाई पनि थाहा छ अब, किनभने छोरोले इलाममा दिइसकेको छ, इलाममा पैसा कमाउँछ भने मेरो आमा बुवालाई पनि थाहा भइसकेको छ। त्यस कारणले म अब न आमा बाबुको भरमा छु न तिम्रो भरमा छु, कसैको भरमा पनि छैन, म आफै खुट्टामा उभिन थालिसकेको छु। त्यस कारणले गर्दा त्यो पहिलाको भ्रमहरू सिर्जना नगर, त्यसलाई छोडिदेऊ।
त्यो पनि ठिकै छ होइन, त्यो पनि ठिकै छ, केही छैन त्यो त। अनि मैले त दुईवटा बच्चा आफैले पढाएको छु होइन। मुख्य अहिले भनेको बच्चा पढाउन खर्च लाग्ने हो। बच्चा आफैले पढाएको छु, म आफै पालेको छु, भाडा मैले अब तिरेर पढाएको छु, बसेको छु, तपाईँलाई थाहा छँदै छैन। तपाईँले कति कमाउनु भयो भन्नुहोस् न त त्यो।
होइन, अब यति उति कमाउनु भन्ने कुरा त अब त्यो आफ्नो ठाउँमा चाहिँ छ। अब ठिक छ, जे हुनु भइसकेको छ त्यसलाई अब बच्चा पढाउने, अब बच्चालाई स्कुलमा के गर्नुपर्ने, खर्च वर्च गर्ने व्यवहार अब हामी मिलेर गर्छौँ नि त। आज दिनदेखि हामी गर्छौँ, के के भएछ। अब त्योभन्दा अगाडि त तिमीले लग्यौ के गर्यौ त्यो मैले सब बिर्सिसकेँ, तिमीले गर्यौ त्यो यहाँसम्म गर्यौ, तिमीलाई धन्यवाद छ होइन, गर्यौ गर्नुपर्ने मैले पनि थियो। त्यति बेला त्यस्तै अवस्था आइलाग्यो, मैले गरिन सकिनँ अथवा गरिनँ। अब आजको दिनदेखि तिमी स्वीकार्छौ, पुरानो अतीतलाई बिर्सिन्छौ भने आजको दिनदेखि हामी नयाँ सुरुवात गरौँ। बच्चाहरूलाई गर्ने कुरा के के गर्नु मै गर्छु, तिमी आफ्नो नजिक घरबाट स्कुल जाने आउने गर, त्यसपछि ठिकै छ कुरा, अरू त केही पनि छैन अब त।
अब यो 10 वर्षपछि मलाई किन यो खाटा बसेको घाउलाई फेरि बल्झाउँदै हुनुहुन्छ?
होइन, अब तिमीलाई त्यस्तै लाग्छ होइन, म बस्न सक्दिनँ, म एक्लै नै सिङ्गल नै बस्छु, मलाई घर चाहिँदैन, परिवार चाहिँदैन भन्छु भने त अब त्यसमा भन्नु मेरो केही पनि छैन। मैले त्यो एउटा यत्रो वर्षसम्म नबोले पनि म घुर्सेर मेरो बुढी हो, मेरो बुढीसँग फेरि बोल्नुपर्छ भनेर मैले चाहिँ आज बाटामा भेटेर यो कुरा राखेको हो। त्यो त तिमीले मनन गर्ने कुरा हो होइन। अब
मैले 10 वर्षसम्म बाहिर दुःख गरेर बस्दा कहिले तपाईँले मलाई बोलाउन आउनुभयो?
मैले भने त अब यो यस्तो क्या, यो कुरालाई फेरि हामी कोट्यायौँ भने हामी पुरानै उसमा जान्छौँ।
बच्चालाई कहिले बोलाउन आउनुभयो तपाईँ आफै भन्नुहोस् त।
आइहाल्यो, गल्ती भइसक्यो, त्यहाँ चुकिसक्यौँ हामी दुईजनाकोबाट गल्ती भइसकेको छ, त्यसलाई फेरि नल्याउँ क्या बिचमा। अब मैले भने नि अब त्यो पुरानो ल्यायो भने त हाम्रो यस्ता यस्तै हुन्छ, फेरि पुरानो कुराहरू कोट्याउँदै आउने, मलाई यस्तो गरिस् तैँले 10 वर्ष भने 2 वर्ष अगाडि यस्तो गरिस्, अब मैले पैसा कमाएर म फेरि पैसा झुत्न, यो कुरामा गइयो भने फेरि हामी मिल्न सक्दैनौँ। अब तिमी त अब त शिक्षित भइसक्यौ, धेरै थाहा छ, यत्र बच्चाहरूलाई चाहिँ तिमीले शिक्षा दिएर आएको मान्छेले अब कमसेकम मैले बुझेँ भने तिमीले बुझाउनु पर्ने थियो।
म यही शिक्षित भएको कारणले गर्दा कालो चस्मा लाएर हिँड्नु परेको छ, तपाईँलाई थाहा छ? म रोएको सधैँभरि अरूले आँसु देख्छन् भनेर, घरको बेइज्जत नहोस् भनेर मैले कालो चस्मा लाएर हिँडेको छु। सधैँ म घाम भएर कालो चस्मा लगाएर हिँडेको होइन। हेर्नुहोस्,
अब
बच्चालाई पनि बाबा बाहिर जानुभएको छ बाबु भनेर ढाँटेको छु।
ठिक छ, जति
केही मैले सुनाएको छुइनँ बच्चाहरूलाई।
ठिक छ अब
तपाईँलाई थाहा छ म कति खान नपाएर हामी कति खान दुःख गरेर हामीले खाएको थियौँ। तर त्यतिखेर तपाईँले मलाई केही आवश्यकता दिनुहुन्छ कि आउनुहुन्छ कि लिन भनेर कति आशा बोक्दाखेरि त कहिल्यै पनि तपाईँ आउनु भएन।
होइन, त्यति बेला त हामी एकासमा रिस रिसै पऱ्यो होइन, एकासमा तिमी अब छोडेर स्वाट्टै छोडेर गइसक्यो, त्यो भइसकेपछि अब त्यो आउने भन्ने त त्यति बेला कुरै रहँदैन क्या, रहेन भनौँ न। मलाई पनि आएन, त्यो बुद्धि नै आएन, ए रिसाएर गएको जेसी गरोस् भन्ने कुरो आएन त, रिस रिस भइरहेछ, तिमीमाथि तिमीमा रिस, ममाथि ममाथि, हामी एक आपसमै रिसले गर्दा हाम्रो घरबार यस्तो भयो। अब त्यो रिसलाई त्याग्ने हो भने र अब त्यो पुराना अतीतलाई बिर्सिने हो भने आजको दिनदेखि अब हाम्रो राम्रो हुन्छ। त्यो तिमीले स्वीकार्न सक्नु पऱ्यो, स्वीकार्यो भने ठिकै छ, होइन म यस्तै चाहन्छु, मलाई थाहा छैन, जे गरिस् गरिस्, तैँले जे गरिस् गरिस् भन्छौ भने त त्यो पनि अब के गर्ने, मैले स्वीकार्नु पर्छ, के गर्ने।
तपाईँलाई थाहा छ महिलाहरूको उमेर भनेको पनि 40 वर्षसम्म हो। तपाईँलाई थाहा नै छ नि त्यो कुरो। त्यति बेला तपाईँले मलाई वास्ता गर्नु भएन। अनि फेरि बच्चाहरू सानो हुँदाखेरि हामीले दुःख पाउने हो, त्यति बेला पनि तपाईँले वास्ता गर्नु भएन। बच्चाहरूलाई के खान दिउँला के लाउन दिउँला भन्ने बेलामा पनि वास्ता गर्नु भएन। अब त म बाहिरै रमाउन सक्ने भइसकेँ, बाहिरै दुःख गर्न सक्ने भइसकेँ। अब यो सोच तपाईँ नराख्नुहोस्।
अब यस्तो जति बेला हामीलाई जुन उमेरको हकले गर्दाखेरि जति बेला थिएँ हामी एक आपसमा एक्लै पनि बस्न सक्थ्यौँ, हिँड्न पनि सक्थ्यौँ। जब 40 50 60 हुँदाखेरि एक आकाशको सहारा चाहिन्छ, जब बुढेसकाल हुँदा सहारा चाहिन्छ, किनभने जति बेला हामी गर्न सक्थ्यौँ त्यसलाई बाल मतलब भएन, हामी अलिकति टेन्सनमा आयौँ गयौँ काम। अब 40 45 त हामी यो बुढो हुँदै जान्छौँ नि, त्यसपछि जब सहारा चाहिन्छ, बुढाबुढीको सहारा भने त्यति बेला हो, तरुनी बेला मात्र होइन, एज हुँदै बेला मात्र होइन। भोलि खड्किँदैछ कि 50 60 55 लाग्दै जाँदाखेरि ए फलाना भइदिए हुन्थ्यो, अथवा मलाई बुढी भइदिए हुन्थ्यो, अथवा बुढालाई बुढी भइदिए हुन्थ्यो, त्यो कुराहरू आउनु बाँकी नै छन्। त्यति बेलाको कुरा सोच्नु पऱ्यो कि अब 40भन्दा पछाडि गएर बुढा चाहिँदैन, बुढो चाहिने भने जब चाहिने बेला अब सुरु भयो कि एक आपसमा छ, त्यसलाई हामीले कुरा बिर्सिदिउँ, नयाँ सिर्जनाबाट हामी लागौँ, छोराछोरीको पठन पाठन लागौँ।
भर्खर बिहे गरेको बेलामा तपाईँले मलाई कति टर्चर दिनुहुन्थ्यो। मैले माइतमा भन्न मिल्दैन थियो, म माइतमा भन्दैन थिएँ। आमा बाउलाई भेट्थेँ, किन अँध्यारो मुख छोरी भन्दाखेरि सन्चो छैन बुवा, सन्चो छैन आमा भनेर म घर आउँथेँ, कसैलाई कुरा गर्दैन थिएँ। तपाईँको इज्जत मैले कति राखेको थिएँ, आज पनि राखेको छु।
होइन ठिक छ, त्यसको लागि तिमीले अब इज्जत राखेर बस्यौ, त्यो आफै तिमी आफै इज्जतमा बस्यौ, त्यो ठुलो कुरा छ, त्यो तिम्रो आफ्नो लागि पनि हो। दुनियाँले कुरा काट्नुभन्दा तिमी आफ्नो इज्जतमा बस्नु त्यो ठुलो कुरा थियो होइन। त्यो आफ्नो ठाउँमा छँदैछ सबै कुराहरू, त्यो घरायसी व्यवहारी हाम्रो गाउँलेपनमा ती कुराहरू सबै छन्, त्यसलाई स्वीकारिसकेँ मैले, त्यसलाई स्वीकारेँ। विगतका कुरा 10 वर्षदेखि हाम्रो बिचमा सबै स्वीकारिसकेँ। स्वीकार्दा स्वीकार्दै पनि अब त्यही पुरानै कुरा कोट्यायो भने मिल्दैन होइन। त्यसलाई स्वीकार तिमी अब सक्छौ कि सक्दैनौ होइन, सक्ने हो भने हामी अब एक हौँ, होइन जे जसो अवस्था छ भने अब फेरि जति कुरा गरेर भालुलाई पुराण सुनाएर केही हुनेवाला छैन भन्थ्यो नि, रामायण सुनाएर त्यही
मैले भने मान्नुहुन्छ भने अझ पनि तपाईँ जुन ठाउँमा आफ्नो ठाउँमा बस्नु भएको छ त्यही रमाउन चाहनुहोस्, त्यही रमाउनुहोस्। आमालाई राम्रो गर्नुहोस्। मलाई आमाले धेरै राम्रो गरेको थियो, म आमालाई बिर्सिन अझ पनि सक्दिनँ। आमाले मलाई धेरै साथ दिनुभएको थियो। तर आमाको पनि मलाई एउटै बैगुन के छ भनेदेखि नाति नातिनी कहाँ छन् आओ भनेर एक वचन आमाले भन्नु भएन। त्यति त आमाले पनि भन्न सक्नुहुन्थ्यो नि, तपाईँ आफै भन्नुहोस् त।
ठिकै छ होइन। आमा बुवाले भन्न सक्नुहुन्थ्यो होइन, अरू सबैले भन्न सक्थे। अब यस्तै हो कि त्यो परिवेशले त्यो हामीले जुन गर्नुपर्ने थियो त्यो घटनाहरू छ नि, त्यो गरेर ल्याउनु पर्ने नै रहेछ क्या, त्यो गरेर ल्याइसक्यो, सिद्धिसक्यो। अब अहिले त्यो घटना नल्याउनु त होइन बस्न सक्दैन भने अब हामी लामो गफ गरेर बसेर काम पनि छैन। अब तिमी त्यो कुरा स्वीकार्न सक्दैनौ, म बस्न सक्दिनँ, म एक्लै बस्न चाहन्छु भने अब हामी लामो कुरा गरेर यहाँ बसेर अवकाश केही पनि छैन, हुनेवाला केही पनि छैन। होइन स्वीकार्छौ भने अब हामी त्यो अनुसार जाउँ। अब तिमी घरमा आऊ बस, मैले भनिसकेँ होइन। बुवा आमा त खुसी नै हुनुहुन्छ होइन, तिमीदेखि बुवा आमा सबै छैन केही पनि छैन, बुवालाई सबै ठिक छ, आमालाई ठिक छ, आमालाई तिमीले हिजो भेटिहाल्यौ, मैले बाटोमा कुरा गरिहालेँ।
बुवालाई कस्तो छ नि? बुवा त्यो मुटुमा अलिकति गाह्रो कि कस्तो भइरहेछ।
होइन समस्या छ, अब बुढेसकाल हुँदै गएपछि सबैलाई समस्या हुँदै हुन्छ, केही समस्या छ केही समस्या छैन होइन। जस घरमा यताउता गर्न सक्नुहुन्छ त्यही नै हो ठुलो कुरो होइन। अब
फेरि बहिनी नन्द पनि त्यही बाटो हिँड्ने स्कुल जाँदाखेरि भाउजू भनेर कहिले नपस्ने।
हो
घर परिवारले मलाई किन त्यस्तो गरेको?
होइन, त्यो मान्छेमा घमण्डपन भने त्यही थियो भने तिमीले पनि अब त्यो बोलायो भने त नानी भनेर बोलायो पनि हुन्थ्यो, उसलाई मात्र दोष छैन क्या, हामी आफूमा पनि दोष हुन्न, आफूलाई पनि स्वीकार्नु पऱ्यो नि त। ऊ बोलेन, ऊ रिसायो भनेपछि स्कुलमा विद्यार्थीले पढेन भने त्यो विद्यार्थीले कुटेर हुन्छ, त्यसलाई सम्झाउन सक्नु पऱ्यो। त्यो खुब ए तँ पढ्दैन, डाङ्क डाङ्क लट्ठीले हानेर कुट्छ, त्यो विद्यार्थीले पढ्छ पढ्दैन, सम्झाउनु खुबी चाहिँ मास्टरको हुनु पऱ्यो नि। हो त्यस्तै
ए बाबा, 5 वर्षसम्म म घरमा बस्दाखेरि नन्दालाई कति चाकर गरेँ, आमालाई कति चाकर गरेँ, तपाईँलाई कति चाकर गरेँ। त्यति गर्दा गर्दै म दुःख पाएर हिँडेको मान्छे, अनि म के बाटोमा नन्दा खोज्दै अनिखेर तपाईँलाई खोज्दै सासू खोज्दै त म हिँड्ने होइन नि त। मेरो गुल्ने पनि त उहाँहरू आउनु पर्थ्यो नि।
त्यो हो भने क्या, सबै त्यो एउटै गुणको मान्छे हुँदैन, मान्छे थरी थरीका हुन्छन्। विद्यार्थी त्यता स्टुडेन्टको माझमा मिस भएर बसेर मान्छेले त बुझ्नु पऱ्यो नि। त्यो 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 अलग घमण्डी भइरे, नन्द घमण्डी नै भइरे। कमसेकम एउटा आफ्नो मान्छेले त मैले ए त्यो घमण्डी छ भने त्यो आफू नै घमण्डी भइदियो भने त दुईजना बोलचाल हुन्छ, हुँदैन
अनि तपाईँ आज यत्तिको कस्तो समझदारी हुनुभएको छ, एकछिनको लागि हुनुभएको छ कि साँच्चीकै हुनुभएको छ, त्यो चाहिँ मलाई भन्नुहोस् न।
होइन। ए तिमीले अघि भनेको जस्तै उमेरले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ। अब सधैँभरि अल्लरी जवान, सधैँभरि चाहिँ जोस जाँगरको आउँछ। अब मान्छेले बिस्तारै मान्छेहरू परिवर्तन हुँदै आउँछन् कि।
अनि उमेर आउनु नि 50 वर्षै कुर्नुपर्छ त भने।
अब त्यस्तो हुँदो रहेछ। अब यो लेखिदिएको कुराहरू भन्छ नि, भगवान्ले जे लेखिदिएको छ त्यो हुन्छ नै, गरेर छाड्छ नै भन्छ नि, त्यही नै हो कि। हामीलाई त्यस्तो गरेर लेखिदिएको रहेछ, अब त्यसपछि आएर फेरि मिलन हुन लेखिदिएको रहेछ भने फेरि मिलन हुन्छ। यस्तै यस्तै परिवर्तन आउँछ कि यो घरायसी कुराहरू यही नै हुन्छन्। अब धेरै बेर गन्थन ल ल भन
अब एउटै मलाई बाचा गर्नुहोस्, भोलिको दिनमा मलाई दुःख दिनुहुन्छ कि हुन्न र मलाई जति दुःख दिनुभयो भने पनि मलाई ढोका थुनेर कुट्नुहोस् पिट्नुहोस्, तर मेरो बच्चाहरूको अगाडि मलाई केही पनि नगर्नु।
होइन। अब किन कुट्ने त्यो बच्चाहरूलाई? त्यो बच्चाहरूको के दोष छ मैले कुट्नलाई भने? मैले पहिला नै बच्चा कुटेकै होइन, बच्चा कुट्ने दोषै छैन। तिनीहरू बिचरा त्यो बालकलाई किन कुट्ने, उनीहरूमाथि के दोष छ?
होइन, मैले त्यस्तो भने होइन नि त, बच्चाहरूलाई कुट्नुहुन्न कुट्नुहुन्छ भनेर भने होइन नि त। बच्चाहरूको अगाडि मलाई नराम्रो बोलिदिनु भयो, झर्केर बोलिदिनु भयो भने उनीहरूको मनमा त पिर हुन्छ नि त।
एउटा कुरो थाहा छ, घरायसी परिवारमा सधैँ नरम भाषा आउँदैन के। जो मान्छेले नरम भाषा सधैँ स्वास्नीलाई प्यारो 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 गर्छ नि त्यो मान्छे ठिक हुँदैन हो।
पर्दैन मलाई त्यस्तो बोल्नु पनि पर्दैन।
त्यो कस्तो भने कहिलेकाहीँ कडा शब्द निस्किन्छ घर परिवारमा, त्यो शब्द कहिलेकाहीँ निस्किन्छ कहिलेकाहीँ जान्छन्। सधैँभरि माया गरिरहे पनि मान्छेहरू ठिक हुँदैन। त्यस कारणले गर्दा कहिले नरम कहिले कडाहरू यो भइरहन्छ। यसलाई ल अब हामी धेरै बेर गन्थन गरिसक्यौँ। अब तिम्रो मन के छ सल्लाह गरेर मलाई फोन गर्छ कसलाई गर्छौ कि तिमी भोलि फेरि आउँदाखेरि त्यही बाटो आएर घरमा छिरेर चाहिँ ल म यसो हो उहाँले मलाई यसो भन्नुभयो भन्छौ, ल भन।
ठिकै छ, एउटा बाचा गर्नुहोस् होइन, म सहजै म आफै आउँदिनँ घरमा होइन, तपाईँ आउनुहोस् लिनलाई, बच्चाहरूलाई पनि सम्झाउनुहोस्। म भोलि मैले बाबा उसमा के अरे बाहिर गएको दुबई गएको भनेको छ, एक प्याकेट चक्लेट भाटभटेनीतिरबाट किनेर लिएर आउनुहोस् होइन, म तिमीहरूलाई भेट्न आएको, म लिन आएको भन्नुहोस्, बच्चाहरूलाई पनि त्यही भावना देखाइदिनुहोस् होइन। अनि हेर म आउँछु घरमा होइन, तर म आफै फर्केर चाहिँ म आउँदिनँ।
ल ठिक छ, यसो गरौँ, अहिले स्कुल जानु, स्कुल गएर बच्चाहरूलाई बेलुका लिएर जानु, कुरा गर्नु, बाबा आउँदै हुनुहुन्छ भनेर उनीहरूलाई पनि त्यो बनाउनु, म भोलि लिन आउँछु।
म त्यो भन्छु।
ल कुरा है, अब त्यसै गरौँ, ल लागौँ, ल आफ्नो ड्युटी गरेर कुरा गर्छौँ है त।
ल ठिकै छ, ठिकै छ।
ल म लागेँ।